संसदमा त्यो रोस्टममा उभिएर बोल्नु भएको छ, आमा म बौला होइन भन्नुभएको छ। साँच्चीकै बौला होइन उहाँ।
हाम्रो माग भनेको चाहिँ के छ भने कसैलाई पनि ठगी नपरोस् र कसैलाई पनि मर्कामा नपरोस् र जनताले पाउने सब सुविधाहरू सबै पाओस् भन्ने हाम्रो चाहना।
त्यस्ता व्यक्तिले खाएको अपचलन गरेको गरिबको पैसालाई उनीहरूको खातामा फिर्ता हुनुपर्छ।
संगठनले एउटा बुलन्द आवाज तपाईँको संसददेखि सडकसम्म उठाइरहेको छ। यो आवाजलाई बुलन्द बनाउनको लागि अहिले नेपाल तरुण दलको र युवा हामी जति युवाहरू छौँ नि, नेपाली काङ्ग्रेसभित्रको युवाहरू सबै हामी अहिले सडकमा यो तपाईँको चाहिँ त एउटा ठग प्रवृत्तिको तपाईँको चाहिँ त अन्त्य गर्नुपर्छ र नेपाललाई एउटा सुशासन दिनुपर्छ भन्ने चाहिँ त एउटा हाम्रो जुन माग छ नि, नेपाली काङ्ग्रेसको माग छ संसददेखि सडकसम्म, त्यसमा चाहिँ हामी तपाईँको चाहिँ त अहिले यहाँ उपस्थित भइरहेको छौँ।
तपाईँहरू रवि लामिछानेको राजीनामा मागिरहनु भएको छ, खास कारण के हो रवि लामिछानेको राजीनामा माग्नुको?
होइन, विशेष कुरा के हो भन्दा नेपाली पहिलो कुरा मिडियाकर्मी साथीहरूले के बुझ्नु पर्यो भन्दा नेपाली काङ्ग्रेस पार्टीले रवि लामिछानेको राजीनामा मागेको छैन के। रवि लामिछानेलाई मात्र के भनेको भन्दा एउटा छानबिन समिति गठन गरेर हामी चाहिँ जानुपर्छ। छानबिन समितिले नै तथ्य सत्य बाहिर ल्याउँछ के। सत्य कुरा के हो त? यदि रवि लामिछाने चाहिँ दोषी हो भने उहाँ दोषीको भागीदार बन्नै पर्छ। हेर्नुहोस् होइन, कानुनभन्दा ठुलो यो देशमा कोही पनि छैन, गृहमन्त्री पनि छैन। हिजो नेपाली काङ्ग्रेसकै गृहमन्त्री बालकृष्ण खाँड तपाईँ चाहिँ त भुटानी शरणार्थी केसमा चाहिँ त उहाँ चाहिँ त भित्र गएको त सबैलाई जगजाहेर छ नि, थाहा छ नि त। त्यस कारणले गर्दा आज उहाँ गृहमन्त्री हुँदै गर्दाखेरिमा चाहिँ त उहाँले आफ्नो कर्तुतहरूलाई जसरी चाहिँ त उहाँले ढाकछोप गर्नको लागि गृहमन्त्री बन्नु भएको छ, यो गृहमन्त्री बन्दै गर्दाखेरि उहाँलाई नेपाली काङ्ग्रेसले उठाएको प्रश्न छानबिन समिति गठन गरेर हामी अगाडि बढ्नुपर्छ र यो छानबिन समिति तपाईँको चाहिँ त नेपाली काङ्ग्रेसको मात्रै बन्ने होइन क्या, त्यहाँ सरकारको नि बन्ने होला, रवि लामिछानेको पनि सदस्य हुने होला, नेकपा एमालेको नि हुने होला, अरू पार्टीको नि हुने होला नि। त्यस कारणले गर्दाखेरिमा त्यो काङ्ग्रेसको मागलाई उहाँहरूले जसरी बेवास्ता गरेर एक ढङ्गबाट पेलेर सरकारमा जसरी चाहिँ त सत्ता पक्षले जसरी चाहिँ त आज पनि संसदमा मैले हेरिरहेको छु, नेपाली काङ्ग्रेस पार्टीले त्यहाँ नाराबाजी गरिरहेको छ, संसद अवरुद्ध गरिरहेको छ। त्यसलाई तपाईँको चाहिँ त उहाँहरूले जसरी एक ढङ्ग तरिकाले एक पक्षीय तरिकाले पेलेर अगाडि बढ्नु भएको छ, यसलाई नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दल र नेपाली काङ्ग्रेसले सडकदेखि सदनसम्म आवाज उठाउँछ। यो चाहिँ छानबिन समिति गठन नगरिन्जेलसम्म, सहकारी सुन्न, सहकारी पीडितलाई न्याय नदिन्जेलसम्म नेपाली काङ्ग्रेस पार्टीले छोड्नेवाला चाहिँ छैन।
तपाईँहरू विगत एक वर्षसम्म तपाईँहरू चाहिँ सरकारमै हुनुहुन्थ्यो होइन? त्यतिखेर चाहिँ तपाईँको सहकारी पीडित के भन्छ उता तराईबाट काठमाडौँ आउँदै गर्दाखेरि होइन, तपाईँहरू चाहिँ त्यो बेलाबाट नै यो सहकारी पीडितलाई न्याय देऊ भनेर आइरहेछ। त्यतिखेर तपाईँहरू सडकमा आएको त देखिएन होइन, सडकमा पनि आउनु भएन, सदनमा पनि खासै बोल्नु भएन होइन। अनि अहिले तपाईँ चाहिँ गृहमन्त्री 2 महिना भयो, तपाईँहरू सडकमा पनि हुनुहुन्छ अनि तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, खास तपाईँ चाहिँ के व्यक्ति केन्द्रित हो?
होइन, हामी व्यक्ति केन्द्रित होइन। हामी चाहिँ त व्यक्तिको पक्षमा त एउटा प्रतिशोध साधेर नेपाली काङ्ग्रेस पार्टी र यसको भातृ संगठन सडकमा आएको होइन। हामीहरू के हो भन्दा आज लाखौं जनताको आवाज हो क्या यो, लाखौं जनताले सडकमा बोलेको आवाज हो यो। हिजो सहकारी पीडितका पक्षका मान्छेहरू चाहिँ त हिजो आन्दोलनमा देख्नु भएन, अपरेसन गरेको मान्छे आँखामा कालो चस्मा लगाएर उहाँ आन्दोलनमा आउनु भएको छ। सहकारी पीडितको मान्छेहरू उहाँले के भन्नु भएको छ भन्दा मैले कमाएर जोगाएको पैसा आज सहकारीले खाइदियो, मसँग औषधि खाने पैसा छैन, मलाई कसले न्याय दिन्छ त, अब हामीलाई कसले न्याय दिन्छ, सहकारी पीडितलाई कसले न्याय दिन्छ भएर उहाँहरूले सडकबाट आवाज उठाइरहनु भएको छ। त्यही आवाजलाई नेपाली काङ्ग्रेस पार्टीले संसदमा उठाएको छ, त्यही आवाजलाई नेपाली काङ्ग्रेसको भातृ संगठनले सडकमा उठाएको छ। रवि लामिछानेले अस्ति संसदमा बोल्दै गर्दाखेरिमा उहाँ 2 महिनासम्म नेपाली काङ्ग्रेस पार्टीले संसद अवरुद्ध गर्दा बोल्न पाउनु भएन। उहाँ बोल्दै गर्दा एउटा कुरा के भन्नुभयो भन्दा उहाँले एउटा गीत पनि उहाँले त्यहाँ सम्झिनु भएको थियो क्या, आमा म बौला होइन भन्नुभएको थियो होइन। रवि लामिछानेले त्यो कुरा चाहिँ सत्य बोल्नुभएको छ के, आमा म बौला होइन भनेर जुन उहाँले भन्नु त्यो चाहिँ सत्य बोल्नु भएको। यदि बौला भएको भए बौला मान्छेले त्यत्रो सहकारी पीडितलाई ठग्न सक्दैन के, बौला मान्छेले त ठग्न सक्दैन नि त, यत्रो मान्छेलाई दुःख दिन सक्दैन नि त, यत्रो प्रतिपक्षमा बसेको मान्छेलाई दुःख दिन सक्दैन नि त। त्यस कारणले उहाँले एउटा शब्द संसदमा त्यो रोस्टममा उभिएर बोल्नु भएको छ, आमा म बौला होइन भन्नुभएको छ। साँच्चीकै बौला होइन उहाँ। बौला मान्छेले सहकारी ठग्न सक्दैन र ठगी गरेर यत्रो जनतालाई झुटो आश्वासन र झुटो बोल्न चाहिँ सक्दैन भन्ने मलाई लागिरहेको छ।
देशको गरिमामय पदमा बसेको व्यक्तिले ग्रासरुटका जनताहरूमाथि आर्थिक अपराध गरेर उनीहरूको चाहिँ एउटा चाहिँ रोटी रोजीको कमाएको एउटा परिश्रम गरेर कमाएको पैसालाई दुरुपयोग गरेर आफू एउटा राष्ट्रको सर्वोच्च पदमा जुन पुगेका छन् ती व्यक्तिको विरुद्धमा नेपाली काङ्ग्रेस इतिहासकालदेखि सधैँभरि जनताको आवाज बोल्यो, शोषित पीडित अन्यायमा परेका मान्छेको आवाज बोल्यो। त्यसले गर्दा तपाईँलाई मैले भन्छु, आज पनि कान्तिपुरको फ्रन्ट पेज हेर्नुभयो भने लोग्ने डायलिसिस गरेर बसिरहेछ, लाखौं रुपियाँ सहकारीमा डुबेको छ। हेर्नुहोस्, कसैको चाहिँ छोरी लोग्ने मुटुको रोगी छन्, पैसा डुबेको छ। त्यो दर्दनाक तपाईँको चाहिँ त्यो एउटा चाहिँ जुन पेज आइरहेछ आज कान्तिपुरमा, त्यो पढ्दाखेरि बिहान म भक्काइदिएँ क्या। भने तपाईँको चाहिँ अहिलेसम्म लुट्नु त लुटेकै छन्, हेर्नुहोस् होइन, को बाँकी रह्यो जस्तो पनि लाग्न थाल्यो आजभोलि। तर तपाईँको चाहिँ राष्ट्रको पैसा अथवा तपाईँको डोनेसनबाट आएको विदेशीले पठाएको पैसा, आयोजनाका पैसाहरूमा कमिसन खाएर कमाएका थिए। तर मकै पोलेका पैसा र तपाईँको चाहिँ अर्काको टोयलेट सफा गरेको पैसा, अर्काको कपडा धोएको पैसा चाहिँ तपाईँको जम्मा गरेको पैसा खाने भनेको चाहिँ यो चाहिँ तपाईँको योभन्दा यदि ईश्वर भगवान छन् भने योभन्दा बढी पाप के हुन्छ ल भन्नुहोस् त। माग के हो भन्दाखेरि त्यस्ता व्यक्तिले खाएको अपचलन गरेको गरिबको पैसालाई चाहिँ तपाईँको चाहिँ उनीहरूको खातामा फिर्ता हुनुपर्छ।
तपाईँहरूले गृहमन्त्रीको राजीनामा माग्दै हुनुहुन्छ, खासमा किन माग्दै हुनुहुन्छ?
हो, हामीले माग्दैछौँ होइन, उहाँको चाहिँ धेरै के अब नागरिकता पनि दुईटा, उहाँको वाइफ त कति हो कति तिन चारवटा होइन, त्यहाँमाथि पनि एउटा गरिब दुखी जनताहरूलाई चाहिँ एकदमै उहाँले चाहिँ पीडित बनाउनु भयो कि ठगेर हुन्छ नि, आफ्नो दुःख आर्जन गरेर कमाएको पैसालाई चाहिँ उहाँहरूले एकदमै ठगेर एकदमै अन्याय गरेको भएर त्यसको विरुद्ध।
पीडितको सहयोगमा हो। अहिलेको मूल हामीले संसदमा उठाइरहेका छौँ, यो सहकारी ठगी भएको छ।
हजुर,
रूपन्देहीमा, कास्कीमा, चितवनमा, काठमाडौँमा धेरै सहकारी संस्थाहरूको पैसा अपचलन गरिएको छ। अब गोर्खा मिडियामा पनि, गोर्खाको पुलिसहरूसँग पनि रवि लामिछानेजी तपाईँको त्यहाँ प्रमुख सञ्चालक हुँदाखेरि करोड रुपियाँ लिनुभएको छ।
तपाईँको खास माग के हो खासमा भनिदिनुहोस् त, जनतालाई बुझ्ने गरी।
माग भनेको
ल तपाईँहरू खास तपाईँहरूको माग,
हाम्रो माग भनेको चाहिँ के छ भने कसैलाई पनि ठगी नपरोस् र कसैलाई पनि मर्कामा नपरोस् र जनताले पाउने सब सुविधाहरू सबै पाओस् भन्ने हाम्रो चाहना हो।
तपाईँहरू यहाँ गृहमन्त्रीको राजीनामा पनि मागिराख्नु भएको छ, खास किन गृहमन्त्रीको राजीनामा माग्नु भएको?
राजीनामा, गृहमन्त्रीको राजीनामा माग्नुको मेन उद्देश्य भनेको चाहिँ के छ भने त्यसमा चाहिँ हाम्रो गृहमन्त्री चाहिँ यसमा संलग्न भएको देखेको हुनाले चाहिँ राज्यले चाहिँ त्यो हुनाले चाहिँ काङ्ग्रेसको तर्फबाट चाहिँ यसको राजीनामा मागेको हो।
सरकारबाट बाहिर भएको पीडा हो भन्ने पनि छ क्या जनताहरूलाई, के भन्नुहुन्छ?
बुझ्नेले अब कुनले कुन तरिकाले बुझ्ने त्यसमा चाहिँ तपाईँको व्यक्तिमा भर पर्छ। त्यसै भन्नु मिल्दैन कि अब सरकारबाट बाहिर भएर, किनभने सरकारबाट बाहिर कुन कुन आधारले भयो त्यो त होइन नि। जसमा तपाईँको जुनै जसले पनि देश चलाउने हो, जुनै तपाईँको काङ्ग्रेसको सरकार आए पनि, एमालेको सरकार आए पनि, माओवादीको सरकार आए पनि त्यो भने देश चलाउने, त्यसमा त्यस्तो भन्नु मिल्दैन।
जुन कान्तिपुर मिडिया हाउसका सञ्चालक कैलाश श्रिया पौडेल, यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो विषयलाई त मैले एक्ज्याक्टली यही नै भन्नु चाहिँ मिल्दैन होइन। अब के छ, अब राज्यले गरेको हो, राज्यले सही नै सोचेर गर्नुभयो होला। मलाई त्यसको विषयमा म नबोलौँ होला।
हस्, धन्यवाद।
वर्तमान राजनैतिक परिप्रेक्ष्यमा चाहिँ देशका जनतालाई न्याय गर्छौँ, हामी चाहिँ मिसन 84 भन्दै चाहिँ हाम्रो जनताहरूको, गरिब निमुखा जनताहरूको चाहिँ उहाँहरूको श्रमको पसिनाको चाहिँ एउटा मूल्य चुकाएर आफू चाहिँ माथिल्लो स्तरमा पुगेको हुँ भनेर एउटा जनतालाई गहन धान दिन्छु भन्ने एउटा आशय लिएर आफ्नो नेपाली जनताहरूको चाहिँ एउटा सहकारीका आफ्नो श्रम र रगत पसिना बगाएर केही जोडेर केही गर्छु भनेर एउटा आफ्नो मेहनतका साथ जुन रकम असुली राख्नुभएको थियो त्यसको असुली विरुद्ध चाहिँ जनताहरूलाई गहिरो मारमा पारेको विरुद्ध चाहिँ यो गृहमन्त्री रवि लामिछानेको विरुद्ध चाहिँ हाम्रो यो आन्दोलन हो।
माग के गृहमन्त्रीको राजीनामा हो?
हजुर, गृहमन्त्रीको राजीनामाको साथसाथै हामीले चाहिँ हाम्रो देशलाई चाहिँ जुन एउटा लोकतान्त्रिक गणतान्त्रिक एउटा भूमि बनाउँछौँ भनेर जुन प्रण गरेका थियौँ त्यसको विरुद्ध सायद हामी अहिले वर्तमान यो राजनैतिकको चाहिँ संसद चाहिँ त्यो प्रति नगएको विरुद्धमा चाहिँ हाम्रो यो माग हो।